नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि पिरो तितौराको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। यो बनाउनको लागि चाहिने मेन सामग्री मैले स्क्रिनमा देखाएँ। रातो खुर्सानीको धुलो, रेगुलर नुन, चिनी, थोरै हिङ लिएको छु र खुर्सानीको फ्लेक्स, कालो नुन पनि लिएको छु र राम्रोसँग सफा गरेर राखेको स्ट्रबेरी। स्ट्रबेरी चाहिँ सानो सानो गरेर मैले काटेको छु, हेर्न सक्नुहुन्छ स्क्रिनमा। र यसलाई मैले ब्लेन्डर जारमा प्युरी फर्म बनाएको छु। प्युरी फर्म बनाउँदा मैले पानी कुनै एड गरेको छैन। र साथसाथै मैले स्टोभमा चाहिँ एउटा प्यान बसालिसकेको छु। स्ट्रबेरी यत्तिको फाइन प्युरी फर्म हुनुपर्छ। र त्यो तातेको प्यानमाथि चाहिँ मैले ब्लेन्ड गरेको स्ट्रबेरीलाई त्यसमाथि राखिदिएँ। हजुरहरू स्ट्रबेरीको साटो आलु बोखरा यानि आँप पनि तितौरा बनाउन सक्नुहुन्छ। केसको सिजन चाहिँ त्यही अनुसारले बनाउन सक्नुहुन्छ। घरमै बजारको जस्तो पिरो तितौरा बनाउन साह्रै सजिलो छ। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मैले ग्यासको फ्लेम चाहिँ मिडियममा राखेको छु र बेला बेलामा यसलाई राम्रोसँग चलाइ पनि रहेको छु, हेर्न सक्नुहुन्छ। र स्वाद अनुसारले नुन हालेँ मैले, कालो नुन। कालो नुन राख्नुभयो भने टेस्ट यसले मिठो दिन्छ। रातो खुर्सानीको धुलो, पिरो आफूलाई कतिको मनपर्छ। र खुर्सानीको फ्लेक्स पनि राखेको छु मैले। थोरै हिङ राखेर सबलाई राम्रोसँग मिक्स गरेँ। चिनी चाहिँ अलि पछि राख्छु मैले, हेर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मिक्स गर्नुहोस्, राम्रोसँग मिक्स गर्नुहोस्। ग्यासको फ्लेम चाहिँ मैले मिडियममा राख्नु भनेको छु। राम्रोसँग मिक्स गरेर एकछिन पाकिसके पछाडि चाहिँ मैले बल्ल चिनी राखेको छु। चिनीको साटो हजुरहरूले गुड पनि राख्न सक्नुहुन्छ, आफ्नो आफ्नो इच्छा हो। चलाई चलाई राम्रोसँग यसलाई पकाउनु पर्ने हुन्छ। अन्दाजी मैले 8 मिनट जति पकाएको छु। हेर्नु, राम्रोसँग फत्की पनि सकेको छ। र ग्यास बन्द गरिदिइसकेर साइडमा चाहिँ मैले एउटा प्यानमा तेल लगाएको छु ग्रिजी। मैले चाहिँ ओभनमा बनाउन लागेको हो। ओभन छैन भने हजुरहरूले 2 देखि 3 दिन राम्रोसँग घाम लागेको बेलामा बाहिर घाममा यसलाई सुकाउन सक्नुहुन्छ। प्यानमा राख्दाखेरि चाहिँ इभनली स्प्रेड गर्नुहोला, अलि सकेसम्म अलि बाक्लै राख्नुहोला। मैले ओभनमा राखिदिएँ 3 घन्टाको लागि 180 डिग्री फरेनहाइटमा, अथवा 3 दिनको लागि घाममा सुकाउन पनि सक्नुहुन्छ ओभन छैन भने। 3 घन्टापछि तितौरा यस्तो भयो, हेर्न सक्नुहुन्छ। हजुरहरूले कुनै सेप पनि दिन सक्नुहुन्छ। यो एउटा कुनै सर्टेन यो गर्नुपर्छ भन्ने छैन, हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै बनाउँदा हुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। बिचमा अलिकति गिलो भयो जस्तो, तर केही फरक पर्दैन। हेर्न सक्नुहुन्छ मैले फोर्कको सहायताले चाहिँ त्यसलाई निकाल्न गएँ। यसरी बनाएर खानुभयो भने ठ्याक्कै बजारको जस्तै पिरो तितौरा हजुरले घरमै बनाउन सक्नुहुन्छ। यही प्रोसेस कन्टिन्यू गर्नुहोला। स्ट्रबेरीको सिजन भएर मैले स्ट्रबेरीको बनाएँ। स्ट्रबेरी छैन भने हजुरहरूले आलु बोखरा यानि कि आँपको पनि बनाउन सक्नुहुन्छ। पिरो घटबड आफूले थप घटबड पनि गर्न सक्नुहुन्छ। यसरी रेडी हुन्छ हाम्रो तितौरा। ठाउँ ठाउँमा यसलाई अब पाउ माडा पनि भन्ने गरिन्छ, जे भने पनि यो तितौरा नै हो। हेर्नुहोस्, हेर्दै एम्बी देखिएको छ। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। यसरी चाहिँ मैले प्लेटमा राखेर सर्भ गरेको छु। पक्कै पनि घरमा बनाएर खानुहोला, साथै मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला कस्तो भयो भनेर। साथै अरू अरू मिठो मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।